मेरो सानैदेखिको साथी रमेशले महिनाको 1 लाख कमाउँछ। घर परिवारको खर्च धान्न, कहिलेकाहीँ साथीभाइहरूसँग रमाइलो गर्न यो पैसाले उसलाई पर्याप्त पुग्छ। उसले आफ्नो छोरीलाई बोर्डिङ स्कुलमा हालेको छ र जिन्दगी एकदमै आनन्दले चलिरहेको छ। तर एक दिन अचानक उसको बुवा बिरामी पर्नुभयो। बुवालाई ब्रेन स्ट्रोक भएको कारणले गर्दाखेरि तत्कालै अपरेसन गरिहाल्नुपर्ने भयो र अहिले रमेशले आफ्नो साथीभाइहरू, नातागोतासँग ऋण खोज्दै हिँडिरहेको छ। उसले यस्तै फ्यामिली इमर्जेन्सीहरू आउला र आफ्नो सेभिङ चाहिएला भनेर कहिले पनि सोचेको थिएन। र हेर्ने हो भने रमेशको जस्तै कहानी हामी धेरै नेपालीहरूको घर परिवारमा भइ नै रहेको छ। हेल्थ इमर्जेन्सी होस् वा आफूलाई मन परेको कुराहरू किन्नुहोस्, हाम्रो स्यालेरी एभरेजमा कम हुनु मेजर प्रब्लम होइन, तर त्यो इन्कमलाई ट्र्याक गर्न नसक्नु हाम्रो मेजर प्रब्लम हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2021 को थप जानकारी अनुसार नेपालमा कुल 66 लाख घर परिवारमध्ये 25.59% ले कम्तीमा एउटा बैङ्क, वित्तीय संस्था वा सहकारीबाट ऋण लिएका छन्। यसरी आम्दानी र खर्चको तालमेल नमिल्दा हामीहरू बिस्तारै ऋण र कर्जामा डुब्न सक्ने चान्सेस एकदमै हाई हुन्छ। र यो तालमेल मिलाउनु यस्तो स्किल र एजुकेसन हो जुन स्कुल, कलेज या कुनै फर्मल एजुकेसनमा हामीलाई सिकाइँदैन पनि। हामीहरू अहिलेभन्दा 10-15 वर्ष पहिला जाऊँ है त। हाम्रो घरमा मम्मीहरूले एकदमै लिमिटेड पैसालाई म्यानेज गरेर घरको खर्च, हाम्रो पढाइ, लुगाफाटादेखि सबै कुराहरू म्यानेज गर्न सक्नुहुन्थ्यो। तर अहिले हेर्ने हो भने हामी जस्ता धेरै पढे लेखेकाले समेत आफ्नो खर्च र आम्दानीको तालमेल मिलाउन एकदमै गाह्रो भइरहेको देख्छौँ हामीले। माथिका कुराहरू सुन्दै गर्दा you must have guessed right about today's topic। आजको टपिकमा हामीले पर्सनल फाइनेन्स म्यानेजमेन्टको बारेमा कुरा गर्नेछौँ। फेरि तपाईँलाई लाग्ला कि हामीहरू त स्टुडेन्ट हौँ, हामीले यो भिडियोबाट के सिक्ने, हाम्रो त अर्निङको बाटोहरू एकदमै लिमिटेड र कन्जस्टेड छन्। बट नो वरिज, किनभने यो भिडियोबाट तपाईँहरूले एज एन इन्डिभिजुअल पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यसैले आजको भिडियोलाई सुरु गरौँ है त।
यो पैसा भनेको के हो, यसलाई कमाउने उपायहरू के के छन्, यसलाई व्यवस्थापन कसरी गर्ने,
हामीले म्यानेज कसरी गर्न सकिन्छ ताकि भोलिका दिनमा एक त लामो समय विदेश बस्न नपरोस्।
तपाईँले महिनामा जति कमाउनुहुन्छ नि त्यसको 50% चाहिँ आफ्नो निडको लागि छुट्याउनुहोस्, 30% चाहिँ हाम्रो चाहनाको लागि, वान्ट्सको लागि छुट्याउनुहोस्, 20% चाहिँ तपाईँले सेभिङ गर्नु पर्यो।
स्टार्ट गर्नुपर्छ भन्छ नि, take action, take action now।
आज हामीले पर्सनल फाइनेन्स म्यानेजमेन्टको डेफिनेसन दिनेवाला छैनौँ र यो के हो भन्ने कुरा एउटा एक्जाम्पलबाट बुझौँ है त। इमेजिन गर्नुहोस्, तपाईँले आफ्नो फर्स्ट जब जोइन गर्नुभयो र तपाईँको मन्थली स्यालेरी 20,000 छ and you are very proud कि तपाईँले मन्थली 20,000 कमाउँदै हुनुहुन्छ, त्यो पनि आफ्नो फर्स्ट जबमा। र यो पैसा एकदमै मेहनतले कमाउँदै हुनुहुन्छ, त्यसैले एकदमै वाइजली यसलाई खर्च गर्ने पनि सोचिरहनु भएको छ। तपाईँले आफ्नो सर्ट टर्म र लङ टर्म गोल्सहरू पनि डिभाइड गरेर राख्नु भएको छ। जस्तै सर्ट टर्ममा तपाईँलाई एउटा फोन किन्नु छ, तपाईँलाई आफ्नो साथीभाइहरूसँग मुस्ताङ घुम्न जानु छ र लङ टर्म गोल्सहरूमा तपाईँलाई एउटा आफ्नो ड्रिम कार किन्नु छ, रिटायरमेन्ट पछाडिको लागि तपाईँलाई इन्भेस्ट गर्नु छ र केही इमर्जेन्सीहरू आइपरे त्यसको लागि खर्च पनि गर्नु छ। अब हामीहरूले तपाईँको बजेट पनि बनाऊँ है त। इन्कममा तपाईँको मन्थली स्यालेरी 20,000 छ र एक्सपेन्सेसहरूमा रेन्टको लागि तपाईँले 5,000 दिँदै हुनुहुन्छ, महिनाको खाना खर्चमा तपाईँको 3,000 जान्छ, गाडी भाडा तपाईँको 2,000 लाग्छ, अरू खुद्रा खर्चहरू तपाईँको महिनाको 1,500 लागिरहेको छ। अब कहिलेकाहीँ मुभी हेर्न जाने मन लाग्ला, साथीभाइहरूसँग क्याफेतिर जानु होला, त्यसको लागि तपाईँले एक्स्ट्रा 1,000 रुपियाँ खर्च गर्नुहुन्छ र तपाईँले सोच्नु भएको छ 3,500 सेभिङ गर्नुहुन्छ। अब यो इन्कम र एक्सपेन्सेसलाई डिभाइड गर्दाखेरि आफ्नो खर्चलाई चाहिँ कसरी ट्र्याक गर्ने त? किनभने कहिलेकाहीँ अरू एक्स्ट्रा खर्चहरू पनि हुनसक्छ बिसाइड्स तपाईँले प्लान गर्नुभएको भन्दा पनि। मेरो एकजना कलेजमा पढाउने सरले आफूले सुत्नुभन्दा अगाडि एउटा कपीमा डेली आफ्नो दिनभरिको खर्चहरू टिपेर राख्नुहुन्छ भनेर सेयर गर्नुहुन्थ्यो। सुन्दा मलाई पनि सुरुमा कस्तो अझै पनि पुरानो शैलीमा बाँचिरहेको जस्तो फिल हुन्थ्यो, तर यसो विचार गर्दाखेरि यो एकदमै रेलिभेन्ट छ भन्ने मलाई पनि लाग्यो। त्यति मात्र नभएर अहिले त हामी सबैले एउटा एन्ड्रोइड फोन बोकी नै रहेका हुन्छौँ र त्यसमा नोट भन्ने एउटा एपमा हामीले सबै कुरा ट्र्याक पनि गर्न सक्छौँ। अझ अहिले त तपाईँहरूले धेरै फ्री र पेड एप्सहरू पनि भेटाउन सक्नुहुन्छ, जस्तै कारोबार एप। यो नेपालमै बनेको एउटा फ्री र पेड भर्जनमा पाइने एप हो, जसले स्पेसल्ली यदि तपाईँको स्मल बिजनेस छ भने त्यसको अकाउन्टिङ र इन्भेन्ट्री म्यानेजमेन्टमा एकदमै हेल्प गर्छ। र त्यति मात्रै नभएर तपाईँले आफ्नो डे टु डे एक्सपेन्सेसलाई ट्र्याक गर्नको लागि पनि यो एपलाई युज गर्न सक्नुहुन्छ र यो एपलाई तपाईँले प्ले स्टोर या एप स्टोरबाट फ्रीमा डाउनलोड पनि गर्न सक्नुहुन्छ और यदि तपाईँलाई पेड भर्जन युज गर्न मन छ भने त्यसको लागि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यस्ता अरू थुप्रै एप्सहरू अभाइलेबल छन्, त्यसको लागि तपाईँले मजाले रिसर्च गर्न सक्नुहुन्छ र कुन एप तपाईँलाई रेलिभेन्ट छ त्यही तपाईँले युज गर्न सक्नुहुन्छ। र यदि त्यो रेलिभेन्ट भएन भने अघि भनेको जस्तै तपाईँले नोट्समा अर कपीमा पनि ट्र्याक गर्न सक्नुहुन्छ। एडम एस भन्ने व्यक्तिले आफ्नो एउटा article Mastering the Wealth Management: The 15-65-20 Rule for Financial Success भन्नेमा कसरी आफ्नो इन्कमलाई क्याटेगोराइज गरेर म्यानेज गर्न सक्नुहुन्छ भनेर एक्सप्लेन गर्नुभएको छ। त्यसमा उहाँ भन्नुहुन्छ 15% for saving and investment, 65% for essential and fundamental expenses र 20% for personal enjoyment and guilt free spending गरेर आफ्नो इन्कमलाई तपाईँहरूले क्याटेगोराइज गर्न सक्नुहुन्छ। र यस्तै सिमिलर हामीहरूलाई पनि फ्लेक्सिबल हुने र आफू पनि फिट हुने खालको एउटा प्लान बनाउन सक्नुपर्छ। इमर्जेन्सी फन्डको कुरा गर्दाखेरि कुनै पनि एउटा इमर्जेन्सी सिचुएसनलाई ट्याकल गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा आफ्नो इयरली इन्कमको एटलिस्ट पनि 3 महिनाको इन्कम जतिको सेभिङ चाहिँ तपाईँले राखेकै हुनुपर्छ। हामीहरूलाई थाहा भएकै कुरा हो कि लाइफ यस्तो अनसर्टेन छ कि कति बेला को बिरामी परिदिन्छ, कति बेला आफ्नो साधन ब्रेकडाउन होला, कति बेला कुन ठुलो खर्च आउँछ, त्यसको अनुमान हामीले लगाउनै सक्दैनौँ। त्यसकै लागि हामीले इमर्जेन्सी फन्ड भनेर पनि सेभ गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको you must start investing. अब हामीले अघि भनेको जस्तै कुनै पनि इमर्जेन्सी फन्ड हुनसक्छ वा तपाईँले सेभ गरेको फन्डलाई कुनै इन्भेस्टमेन्टमा त्यसको रिस्कलाई एसेसमेन्ट गरेर त्यसमा पैसा लगाउनुहोस्। कुनै राम्रो ब्याजदर दिने ब्याङ्कमा तपाईँले सेभिङ अकाउन्टमा राख्नुभयो भने पनि त्यसको रिस्क एकदमै कम हुन्छ र तपाईँलाई पैसा पनि आउँछ। मैले आफैले पनि टाइम टाइममा भेरियस सेयर्सहरू एनालाइज गरेर त्यसमा इन्भेस्ट गरिरहेको हुन्छु। तर यसको लागि तपाईँहरूले हावादारीमा भने इन्भेस्ट नगर्नुहोला, मजाले मार्केट एनालाइज गर्नुहोस् वा यस्तो मान्छेसँग सजेसन लिनुहोस् जसले यो मार्केटको नलेज राख्दछ। अरू थुप्रै इन्भेस्टमेन्ट अप्सन्सहरू पनि अभाइलेबल छन् जसको बारेमा तपाईँले रिसर्च पनि गर्न सक्नुहुन्छ र त्यहाँमध्ये मैले तपाईँलाई सजेस्ट अर्को गर्ने भनेको एसआइपी यानि कि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जुन तपाईँले आफ्नो करियरको अर्ली स्टेजबाट नै गर्न सक्नुहुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर तपाईँले कुनै एउटा ठाउँमा 1000 देखि 3000 महिनाको सेभ गरेर at the end of certain time तपाईँको हातमा करोड पैसा हुन सक्छ र यो पोसिबल गर्न सक्छ एसआइपीले। यो म्युचुअल फन्डको प्लान हो र यसको बारेमा तपाईँले थुप्रै भिडियोजहरू युट्युबमा मजाले भेटाउन सक्नुहुन्छ। त्यसबाट तपाईँले मजाले स्टडी गर्नुहोस्, इन्फर्मेसन लिनुहोस् र कुन ब्याङ्कको एसआइपीमा इन्भेस्ट गर्ने त्यो तपाईँले डिसाइड गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँले आफ्नो कर्जा र ऋणको म्यानेजमेन्ट पनि गर्न सक्नुपर्छ। यो एकदमै सिम्पल साउन्ड गर्छ। आफूले कमाउने भन्दा धेरै खर्च नगर्नुहोस्, नत्र ऋण नै हातबाट फुत्किन थाल्छ र तपाईँलाई अझ समस्या हुन थाल्छ। फेरि यो भन्दै गर्दाखेरि यस्ता भेरियस खर्चहरू हुन्छन् जुन कन्ट्रोलै गर्न नसक्ने हुन्छन्, जस्तै तपाईँको हायर एजुकेसनमा खर्च, घरको लागि लोनहरू। तर यस्ता कुराको लागि यदि तपाईँले लोन लिनुभएको छ भने त्यसलाई चाहिँ सुरुबाटै तिर्न थाल्नुहोस्, सो that पछि एकैचोटि त्यो सबै कुराहरू नथुप्रियोस्। अहिले अझ हामीले हेर्ने हो भने विभिन्न ब्याङ्कहरूले त क्रेडिट कार्डको अप्सन्सलाई पनि प्रमोट गरिरहेका छन्, तर फेरि क्रेडिट कार्डको अप्सनलाई हामीले मजाले युटिलाइज गर्न सक्नुपर्छ, नत्र यससँग अट्याच भेरियस फाइन्सहरू आउन सक्छन् जसले गर्दा हामीलाई फ्युचरमा दुःख दिन सक्छ। तर यदि तपाईँहरू नेपाल बाहिर बस्नुहुन्छ भने तपाईँले आफ्नो क्रेडिट कार्डको स्कोरलाई पनि मोनिटर गर्न सक्नुहुन्छ। क्रेडिट कार्डहरू यस्तो प्राइमेरी भेहिकल हो जसको थ्रुबाट तपाईँले आफ्नो क्रेडिट स्कोरलाई इन्क्रिज गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि लोन मोर्गेजहरू लिनु पर्यो भने तपाईँको क्रेडिट कार्ड स्कोरले एकदमै मद्दत गर्न सक्छ। भेरियस टाइप्स अफ क्रेडिट स्कोर्सहरू अभाइलेबल छन् र त्यहाँमध्ये सबैभन्दा लोकप्रिय भनेको फिको स्कोर हो। र कस्ता इन्डिकेटर्सहरूले चाहिँ तपाईँको क्रेडिट कार्डको स्कोरलाई डिटरमाइन गर्छ त, यो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँहरूले इन्सुरेन्सको बारेमा पनि विचार गर्न थाल्नुहोस्। तपाईँको उमेर बढ्दै जाँदा तपाईँको बुवा आमाले तपाईँको लागि धेरै कुराहरू छोडेर जानुहुन्छ, जस्तै परिवार, घर वा अपार्टमेन्ट, सामानहरू र मेजर कुरा स्वास्थ्य समस्याहरू पनि। र तपाईँले इन्सुरेन्स गर्न जति ढिलो गर्नुहुन्छ त्यति नै महँगो यो हुँदै जान्छ। Health care insurance, long term care insurance र लाइफ इन्सुरेन्स, यस्ता इन्सुरेन्सहरूको भाउ बढ्दै जान्छ जति तपाईँले ढिला गर्दै जानुहुन्छ यस्ता इन्सुरेन्समा आफूलाई रजिस्टर गर्नको लागि। अझ हामीलाई त थाहा नै हुँदैन what life might throw our way. अझ इन्सुरेन्स त त्यति बेला महत्त्वपूर्ण हुन्छ जति बेला यदि तपाईँ परिवारको लागि एकल कमाउने व्यक्ति हुनुहुन्छ वा तपाईँ र तपाईँको पार्टनर दुईजना कमाइरहनु भएको छ, किनभने तपाईँहरूको स्वास्थ्यमा नै परिवार डिपेन्डेन्ट हुन्छ। इन्सुरेन्सले तपाईँको उमेर बढ्दै जाँदा तपाईँका जति पनि अस्पतालका खर्चहरू हुन्छन् अधिकांश उसले बेहोर्दै जान्छ र यदि तपाईँलाई केही भइहाले तपाईँले मेहनतले कमाएको बचत तपाईँको परिवारको हातमा छोडेर जान्छ। र हामीले याद गर्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा, मेडिकल एक्सपेन्सेस धेरै मान्छेहरूलाई ऋण लाग्नुको एउटा मुख्य कारण पनि हो। अघि भनेको जस्तै यदि तपाईँलाई केही भइहाले लाइफ इन्सुरेन्सले चाहिँ तपाईँको आफ्नो परिवारलाई घाटाबाट निस्किन र आफ्नो खुट्टामा उभिनको लागि केही रकम पनि छोडेर जान्छ। फेरि हामीले यति धेरै कुरा गर्दै गर्दा कस्तो प्रेसराइज फिल पनि भयो होला, बट there is a option जसमा तपाईँले आफूलाई कुनै न कुनै टाइममा ब्रेक पनि दिन सक्नुहुन्छ। ल्याक अफ बजेटिङले तपाईँहरूलाई ओभरवेल्म पनि फिल गराउन सक्छ।
त्यसैले आफूलाई टाइम एन्ड अगेन रिवार्ड पनि दिनुहोस्, आफ्नो लागि केही गर्नुहोस्, आफ्नो लागि सपिङ गर्नुहोस्, घुमघाम गर्नुहोस्, कुनै साथीभाइहरूसँग नाइट आउट गर्नुहोस्, तर आफूलाई ब्रेक पनि दिनुहोस्। र यसले गर्दा कता न कता तपाईँलाई फाइनेन्सियल इन्डिपेन्डेन्सको टेस्ट पनि फिल गराउँछ। अर्को कुरा, पर्सनल फाइनेन्स स्किल्सले पनि धेरै मद्दत गर्छ। तपाईँको फाइनेन्सलाई राइट ट्र्याकमा लिएर आउनको लागि के भनेको तपाईँसँग भएको स्किल्सहरूको सदुपयोग पनि हो। प्रिन्सिपल्सहरू जसले तपाईँको बिजनेस र करियरमा सक्सेसफुल कन्ट्रिब्युसन गरिरहेका हुन्छन्, उनीहरूले नै तपाईँको पर्सनल मनी म्यानेजमेन्टमा पनि धेरै कन्ट्रिब्युट गर्न सक्छन्। पहिलो प्रिन्सिपल हुनसक्छ फाइनेन्सियल प्रायोरिटाइजेसन। यसको मतलब तपाईँले आफ्नो फाइनेन्सेसहरूलाई हेरेर बुझ्न सक्नुहुन्छ कि तपाईँको पैसा कता खर्च भइरहेको छ र त्यसै अनुसार तपाईँले खर्चको लिस्टलाई प्रायोरिटाइज गर्न सक्नुहुन्छ। अर्को हुनसक्छ कस्ट एन्ड बेनिफिटको इभ्यालुएसन गर्नु। एम्बिसियस मान्छेहरूसँग प्राय विभिन्न अल्टरनेटिभ कुराहरूको लिस्ट हुन्छ जसबाट उनीहरूले सक्सेसलाई हासिल गर्न सक्छन्, चाहे त्यो कुनै पनि साइड बिजनेस होस् या इन्भेस्टमेन्टको थट्स होस्। हाउएभर, जोखिम लिनको लागि भने एउटा निश्चित समय र स्थान पनि हुनुपर्छ र आफूले लगानी गर्ने ठाउँ, फर इक्जाम्पल कुनै पनि बिजनेस हुनसक्छ, त्यसको पोटेन्सियल कस्ट र त्यसबाट आउने बेनिफिटको एनालाइसिस भने सुरुमै गरिसक्नुपर्छ। अर्को इम्पोर्टेन्ट प्रिन्सिपल भनेको आफ्नो खर्चहरूलाई कन्ट्रोल गर्नु पनि हो। तपाईँ हामीहरू मध्ये नै पनि यस्ता व्यक्तिहरू छन् जसले आफूले कमाइरहेको भन्दा धेरै पनि खर्च गरिरहेका हुन्छन्। यदि तपाईँ वर्षको 2,50,000 कमाइरहनु भएको छ र खर्च पनि त्यति नै गरिरहनु भएको छ भने you may not get very far। त्यसैले नन वेल्थ जेनेरेटिङ एसेट्सहरूमा इन्भेस्ट गर्न जरुरी छैन अन्टिल एन्ड अनलेस तपाईँहरूले आफ्नो सेभिङको गोललाई मिट गर्न सक्नुहोस्। पर्सनल फाइनेन्स क्लासेसहरूले तपाईँलाई के चाहिँ सिकाउन सक्दैनन् त? पहिलो कुरा अनुशासन, जुन तपाईँ भित्रबाट नै आउनुपर्ने कुरा हो। पर्सनल फाइनेन्स म्यानेजमेन्टको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तमध्ये एउटा हो व्यवस्थित बचत। उदाहरणको लागि तपाईँको प्रत्येक महिनाको नेट इन्कम 60,000 हो र तपाईँको खर्च एकोमोडेसन, फुड र ट्रान्सपोर्ट लागेर प्रत्येक महिना 32,000 हुन्छ र बाँकी रहेको रकमलाई युटिलाइज गर्नको लागि तपाईँसँग अरू भेरियस अप्सन्सहरू हुन सक्छन्। जस्तै फर्स्ट प्रायोरिटी तपाईँले अघि भनेको जस्तै इमर्जेन्सी फन्ड सेभिङमा राख्न सक्नुहुन्छ। आफ्नो वरिपरि साथीभाइहरूले इन्जोय गरेको देख्दा तपाईँलाई पनि मन लाग्नु चाहिँ स्वाभाविक नै हो, तर आफ्नो अनावश्यक खर्चहरूलाई कन्ट्रोल गर्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, जुन कसैले तपाईँलाई भन्दा पनि भन्दैन र कसैले सिकाउँदा पनि सिकाउँदैन। अर्को कुरा इमोसनल डिट्याचमेन्ट। राम्रो फाइनेन्सियल डिसिजनहरू लिनको लागि एकदमै सिम्पल तर एकदमै गाह्रो कुरा भनेको रिमुभिङ इमोसन्स फ्रम ट्रान्जेक्सन पनि हो। आवेगपूर्ण खर्चहरू गर्नको लागि एकदमै राम्रो लाग्छ, तर यसले तपाईँको लङ टर्म फाइनेन्सियल गोल्सहरूमा धेरै असर गर्न सक्छ। त्यसैले फुलिस डेप्टहरू क्रिएट गर्नबाट अभोइड हुनुपर्छ। जस्तै तपाईँको कुनै फ्यामिली मेम्बर वा क्लोज रिलेटिभ्सहरूले लोन लिन सक्छ, तर यस्तो सिचुएसन आउन सक्छ जहाँ उनीहरूले रिपे नगर्न सक्छन्। पर्सनल फाइनेन्सको प्रपर म्यानेजमेन्टको की भावनाहरूलाई तर्कबाट छुट्याएर राख्नु पनि हो। तर जब आफ्नो कुनै नजिकको मान्छेले साँच्चीकै प्रब्लम फेस गरिरहेको छ भने उसलाई फाइनेन्सियली हेल्प गर्नु त जरुरी छ, तर यो जरुरी छैन कि तपाईँले आफ्नो इन्भेस्टमेन्ट र रिटायरमेन्ट फन्ड्सहरू निकालेरै उसलाई हेल्प गर्नुहोस्। पहिला सुरु आफू त कन्फिडेन्ट हुनु पर्यो नि कि मसँग अरूलाई हेल्प गर्नुको लागि एक्स्ट्रा फन्ड्सहरू अभाइलेबल छ वा छैन भनेर। अन्त्यमा भन्नुपर्दा पर्सनल फाइनेन्स म्यानेजमेन्टले कुनै पनि स्टुडेन्ट होस्, कुनै पनि युथ होस् या कुनै पनि इन्डिभिजुअल होस्, उसलाई फाइनेन्सियल सेफ्टी, लङ टर्म गोल्सहरू रिच गर्नको लागि र तनावमुक्त जीवन जस्ता महत्त्वपूर्ण फाइदाहरू प्रोभाइड गर्छ। तर फाइनेन्स एजुकेसनको कमी, अल्पकालीन सोचाइ, आयको कमी र बचत गर्ने तरिकाहरू बारेको लेस नलेजले गर्दाखेरि यो कुराहरू व्यवहारमा लागू हुन एकदमै च्यालेन्जिङ बनेको छ। र यो च्यालेन्जेसहरूलाई पार गर्नको लागि अघि हामीले भनेको जस्तै पर्सनल फाइनेन्सको बारेमा नलेज हुनु, बजेटिङ गर्नु र डिसिप्लिनमा बस्नु पनि एकदमै इम्पोर्टेन्ट कुराहरू छन्। साथै हामी सबैले एकदमै सानो स्टेपबाट सुरु गरेर आफूमा फाइनेन्सियल अनुशासन लिएर आउन सक्यौँ भने हामीले पर्सनल फाइनेन्स म्यानेजमेन्टलाई आफूभित्र मजाले डेभलप गर्न सक्छौँ। हामीले कन्सर्न नेपालको थ्रुबाट भेरियस टपिक्सहरूको बारेमा कुरा गरिरहेका छौँ जसले तपाईँलाई केही न केही इन्फर्मेसन चाहिँ लिन हेल्प गरिरहेको छ। यदि त्यस्तो तपाईँलाई फिल भइरहेको छ भने तपाईँले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ युट्युबमा सब्सक्राइब गरेर, हाम्रो अरू सोसल मिडियाजमा तपाईँले हामीलाई फलो गरेर, र कमेन्टमा लेख्नुहोला तपाईँलाई अर्को कस्तो टपिकको बारेमा इन्फर्मेटिभ भिडियो चाहिएको छ। हामी त्यसकै बारेमा इन्फर्मेसन लिएर आउने प्रयास गर्नेछौँ। So see you in the next video.